द्वयं
जानुद्वयं
जलजलोचनया
जलो जलाचनया
जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातु उर्वोर्निधाय करपल्लवरोचिषाय संलालितं हृदि विभोरवस्य कुर्यात्। जानुद्वयं जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातु पूर्वोर्निपल्लवरोचिषाय संलालितं हृदि विभोराभवस्य कुर्यात्। जानुद्वयं जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातु पूर्वोर्निधाय करपल्लव रोचिषाय संलालितं हृदि विभोराभवस्य कुर्यात्। सुशब्दार्थ अनुवाद र तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की जय। यसको शब्दार्थ यस्तो छ, भन्नुहोला। जानुद्वयम घुटनों तक, घुटनों तक जलज लोचन, जलजा लोचनया कमल नेत्रवाली जनन्या माता लक्ष्म्या लक्ष्मीद्वारा अखिलस्य सम्पूर्ण ब्रह्माण्ड सुरवन्दितया देवताओं द्वारा पूजित विधातु ब्रह्मा को पूर्व जांघों पर निधाय रखकर कर करपल्लव रोचिषा अपनी कांतिमान अंगुलियों से यत जो समलालितम चापे जाकर दबाए जाकर हृदय हृदय में विभो भगवान का अभवस्य इस संसार से परे कुर्यात् ध्यान करना चाहिए।
द्वयं घुटनों तक जलजालोचनया कमल नेत्रवाली देवताओं
इसको अनुवाद करने सुनला। योगी को चाहिए कि वह सभी देवताओं द्वारा पूजित तथा सर्वोपरि जीव ब्रह्मा की माता ऐश्वर्य की देवी लक्ष्मी जी के कार्यकलापों में अपने हृदय को स्थिर कर दे, तो वो सदैव दिव्य भगवान के पाँव तथा जंघाओं को चाटती हुई देखी जा सकती है। इस प्रकार वो सब सावधानी के साथ उनकी सेवा करती है। तात्पर्य, ब्रह्मा इस ब्रह्मांड के नियुक्त स्वामी है। चूंकि गर्भोदकशायी विष्णु उनके पिता है, अतः लक्ष्मी स्वतः उनकी माँ हुई। लक्ष्मी जी समस्त देवों तथा अन्य लोकों के वासियों द्वारा भी पूजित है। मनुष्य भी ऐश्वर्य की देवी से वर प्राप्त करने के इच्छुक रहते हैं। ये लक्ष्मी जी गर्भोदकशायी भगवान नारायण के चरण तथा जंघा चाटने में सदैव व्यस्त रहती है। यहाँ पर ब्रह्मा को लक्ष्मी पुत्र बताया गया है, किंतु वास्तव में वो उनके गर्भ से उत्पन्न नहीं हुए थे। ब्रह्मा का जन्म साक्षात भगवान के उदर से होता है। गर्भोदकशायी विष्णु के उदर से एक कमल का फूल निकलता है और उसी से ब्रह्मा का जन्म होता है। अतः भगवान की जांघें दबाती हुई लक्ष्मी जी को सामान्य पत्नी का आचरण नहीं समझना चाहिए। भगवान सामान्य पुरुष तथा स्त्री के आचरण से परे है। अभवस्य शब्द महत्वपूर्ण है, क्योंकि यह बताता है कि भगवान लक्ष्मी की सहायता के बिना ही ब्रह्मा का उत्पन्न कर सके। चूंकि दिव्य आचरण संसारी आचरण से भिन्न होती है, अतः यहाँ नहीं मान लेना चाहिए कि भगवान अपनी पत्नी से वैसा ही सेवा कराते हैं जिस प्रकार कोई देवता या मनुष्य अपनी पत्नी से कराता है। यहाँ यह सलाह दी गई है कि योगी सदैव अपने हृदय में यह चित्र रखे। भक्त सदा ही लक्ष्मी तथा नारायण के बीच ऐसा ही संबंध का चिंतन करता है। अतः वह निर्विशेषवादियों तथा शून्यवादियों की तरह मानसिक ध्यान नहीं करता। भव का अर्थ है जो भौतिक शरीर स्वीकार करे तथा अभव का अर्थ है जो भौतिक शरीर न स्वीकार करे किंतु मूल आध्यात्मिक शरीर में प्रकट हो। भगवान नारायण किसी भौतिक वस्तु से नहीं जन्मे, पदार्थ से ही पदार्थ उत्पन्न होता है, किंतु वो पदार्थ से उत्पन्न नहीं है।
ब्रह्मा का जन्म सृष्टि के बाद हुआ, किंतु भगवान सृष्टि के पूर्व उपस्थित थे, अतः भगवान का कोई भौतिक शरीर नहीं है। श्रील प्रभुपाद की जय। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरो श्रीयुतपदकमलं श्री गुरून् वैष्णवांश श्रीरूपं सागजातं सहगणा रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादान् सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वंशाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुर सबैलाई स्वागत छ आज प्रातःकालीन श्रीमद् भागवतम कक्षामा। त आज विशेष दिनको होइन, विशेष समयको सुरुवात छ। आज पुरुषोत्तम मासको प्रारम्भ पहिलो दिन। त पुरुषोत्तम मास होइन, नामबाटै काफी छ होइन। पुरुषोत्तम, पुरुषोत्तम भनेको पुरुषमा उत्तम भनेको स्वयं भगवान श्रीकृष्ण होइन, भगवान श्रीकृष्णको नाममा रहेको यो महिना पुरुषोत्तम मास, जसलाई चाहिँ अधिक मास पनि भन्छ होइन, अधिक होइन बढ्ता भन्छ नि, धेरै अधिक मास पनि भन्छ। अनि अर्को शब्दमा मलमास पनि भनिन्छ कतिले होइन, मलमास भन्छ। मल भनेको अब मल भनेको खान नलाग्ने चिज होइन, मास काम नलाग्ने महिना भनेर पनि यसरी होइन मान्छेहरूले बुझ्ने गरिन्छ। तर यो जुन महिना छ होइन, यो मलमास चाहिँ कर्मकाण्ड अथवा सांसारिक भौतिक व्यक्तिहरूको लागि के हुनसक्छ, यो महिना मलमास हुनसक्छ। किनभने यो महिनामा यस्तो शुभ दिन अथवा यस्तो हुन्छ कुनै पनि कुराहरू सुरु गर्नलाई त्यति उचित अथवा त्यस्तो दिनहरू भेटिँदैन होइन। सबै कुराहरू यो जस यसमा चाहिँ केही पनि शुभ क्रियाहरू होइन सम्पन्न गरिँदैन अनि यो त्यही भएर पनि यो मासलाई मलमास भनिन्छ। यो मास खासमा अधिक मास किन भएको भन्दा किनभने हामीहरूलाई हामीसँग 12 महिना हुन्छ अनि यो मास चाहिँ अधिक हुन्छ होइन, एक्स्ट्रा बढ्ता हुन्छ। के कारणले हुन्छ भन्दाखेरि सर्कलमा भन्दाखेरि जस्तो कि हामीहरूको यो जुन महिनाहरू छ होइन, यो सबैको अथवा वर्ष महिना यसको गणना चाहिँ के आधारमा हुन्छ भने कि त सूर्य कि त चन्द्रमाको आधारमा हुन्छ है। सूर्य र चन्द्रमाको चाल अनुसार यो के हुन्छ, मापन गरिन्छ। जस्तो कि चन्द्रमाको तिथि, चन्द्रमाको चाल अनुसार मापन गर्नेलाई तिथि भन्छ होइन, अनि सूर्यको चाल अनुसार गर्नेलाई होइन गति भनेर भन्छ होइन। र यसरी के हुन्छ, दुई तरिकाले हुन्छ। जस्तो कि सूर्यको चाल अनुसार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै 30 31 को महिना हुन्छ होइन। तर चन्द्रको होइन, चन्द्रको चाल अनुसार गर्दाखेरि चाहिँ महिनाहरू 28 29 यस्तो हुन जान्छ, धेरै महिनाहरू 29 30 होइन यस्तो हुन जान्छ। जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि 365 दिन जुन भन्छ वर्षभरिमा जुन महिना हुनुपर्छ, चन्द्रमाको चाल अनुसार चाहिँ महिनाहरू त्यो दिन कम भएको भएर अनि त्यो दिनहरू एक दिन दुई दिन गर्दै होइन वर्षभरिको दिन थप्दै थप्दै गर्दै होइन जम्मा हुँदै हुँदै 3 वर्षमा ठ्याक्कै एक महिना निस्किन्छ एक्स्ट्रा होइन। 3 वर्षमा एक महिना एक्स्ट्रा निस्किन्छ चन्द्रको गणना अनुसार, जसलाई चाहिँ के भन्छ एक्स्ट्रा मास होइन, अधिक मास अथवा होइन मल मास पनि भनिन्छ होइन, एक्स्ट्रा मास भनिन्छ। र यो मास अब अघि भने शुभ क्रियाको लागि उपयुक्त मानिँदैन होइन बाहिरको संसारमा, तर यो मास भक्तहरूको लागि चाहिँ अति उत्तम मास हो। यसमा किन यस्तो अति उत्तम भनेर सर्कलमा होइन हजुरले श्रवण गर्नलाई खोजेर होइन, सर्कल भन्दाखेरि के हुन्छ यो पुरुष जुन मलमास छ अनि यो मलमास जस्तो कि हरेक महिनाको होइन देवी हुन्छ होइन, हरेक महिनाको अथवा भगवान्को नामबाट हुन्छ अथवा त्यसको देवी हुनुहुन्छ। तर यो मलमासको जो देवी हुनुहुन्छ अनि यो महिना अत्याधिक नै हुन्छ। यसरी निस्केपछि अनि सबै संसारले नै हुन्छ यो मासलाई चाहिँ होइन एकदम नरुचाउने अथवा हुन्छ नि अब केही पनि कुराहरू सम्पन्न गर्न हिचकिचाउने हिचकिचाउने भएको कारणले गर्दाखेरि चाहिँ म देवी जो हुनुहुन्छ मलमासको देवी, यो महिनाको देवी, उहाँलाई के हुन्छ साह्रै हुन्छ नि दुःख लाग्छ होइन, एकदम पीडा हुन्छ, पीडा लाग्छ। र अनि उहाँ के गर्नुहुन्छ, अनि भगवान्सँग प्रार्थना गर्नुहुन्छ, भगवान्को होइन तपस्या, भगवान्को ध्यान गर्न थाल्नुहुन्छ। अनि भगवान् विष्णु स्वयं भगवान् विष्णुले के गर्नुहुन्छ, उहाँलाई अनि दर्शन दिनुहुन्छ। दर्शन दिएर चाहिँ के गर्नुहुन्छ, सान्त्वना पार्नुहुन्छ कि हे देवी, तिमी यति चिन्तित हुनु जरुरी पर्दैन होइन, तिम्रो जुन दुःख छ, तिम्रो जुन पीडा छ, यो पीडालाई चाहिँ समापन गर्ने अथवा निर्मूल गर्न सक्ने चाहिँ साक्षात् भगवान् हुनुहुन्छ, भगवान् श्रीकृष्ण हुनुहुन्छ। जाऊ हिँड होइन, इतिहासमै नभएको कुरा म आज तिमीलाई के गर्छु, म भगवान्को शरणमा होइन गोलोक वृन्दावनमा लैजान्छु भनेर के हुन्छ, भगवान् विष्णुले होइन स्वयं मलमास देवीलाई होइन देवीलाई साक्षात् आफै भगवान् विष्णुले के गर्नुहुन्छ, गोलोक वृन्दावनमा पुर्याउनुहुन्छ, भगवान् श्रीकृष्णको समक्ष पुर्याउनुहुन्छ। अनि भगवान् श्रीकृष्णको समक्षमा पुर्याइसकेपछि अनि सम्पूर्ण वृत्तान्तहरू सुनाएपछि अनि भगवान् श्रीकृष्णले भन्नुहुन्छ, हे देवी तिमी चिन्ता नलेऊ, अनि जो पनि मेरो आश्रयमा आउँछ म के गर्छु उसलाई होइन उसको उद्धार गर्छु होइन, उसलाई म न्याय दिलाएर छोड्छु अथवा न्याय दिन्छु होइन। त तिमी होइन दुखी नहौ, तिम्रो जुन मास छ यो मास अबदेखि के हुनेछ, मेरो नामबाट चिनिनेछ होइन। पुरुषोत्तम मास भनेर यो महिना अथवा यो जुन अधिक समय छ, अधिक महिना छ, यो चाहिँ मेरो नामबाट पुरुषोत्तम मासबाट चिनिन्छ। र अनि म घोषणा गर्छु, स्वयं भगवान् श्रीकृष्णले घोषणा गर्नुहुन्छ, बाचा गर्नुहुन्छ। अनि भगवान् श्रीकृष्णले भन्नुहुन्छ कि यो महिनामा जसले पनि हो, सायद होइन कर्मकाण्डको रूपले अथवा बाह्य रूपमा होइन मलमासको रूपमा चिनियो होला होइन, तर जो पनि भगवान्को भक्ति अथवा जो पनि मेरो भक्ति गर्ने होइन इच्छुक छन् होइन, उनीहरूको लागि के हुन्छ, उनीहरूले थोरै पनि जे पनि मेरो लागि सेवा गर्छन्, चाहे त्यो भगवान्को नाम जप गर्ने होस् होइन, चाहे त्यो होइन चाहे सेवा गर्ने होस्, दान गर्ने होस् होइन, शास्त्र अध्ययन गर्ने होस् होइन, जे पनि गर्ने, जे पनि भक्तिको सेवा छ, मसँग जोडिएको मेरो भक्तिमय सेवाहरू जे पनि गर्छ उसलाई के हुन्छ, कोटी लाभ हुनेछ होइन। 1 गुणा, 2 गुणा, 100 गुणा, 1000 गुणा होइन, लाखौँ गुणा पनि होइन, करोडौँ, कोटी भनेको करोडौँ गुणा के हुनेछ, लाभ हुनेछ। यो अधिक मास यस्तो यो महिना यो विशेष महिना, किनभने भगवान् चाहनुहुन्छ, भगवान् चाहनुहुन्छ हामी सदैव भगवान्को भक्ति गरौँ होइन, भगवान् सदैव होइन भगवान्को स्मरण गरौँ, सेवा गरौँ। तर फेरि भगवान्ले के गर्नुहुन्छ, विशेष महिना विशेष समय पनि दिनुहुन्छ। यो पुरुषोत्तम महिना सालभरि ल वर्षभरि कसैले राम्रोसँग भक्ति गर्न समापन गर्न सकेको छैन होइन, राम्रोसँग गर्न सकेको छैन भने अब उसले के गरोस्, यो पुरुषोत्तम मास जुन वर्षमा होइन 3 वर्षमा एकचोटि आउँछ, यो मासलाई चाहिँ एकदम सदुपयोग गरोस् होइन। उसले चाहिँ सदुपयोग गरेर यो मासमा के गरोस्, मेरो भक्तिलाई चाहिँ तीव्र रूपले गरोस्, अनि त्यो वर्षभरिको उसले फल प्राप्त गर्छ। जस्तो कि हामीले दामोदर मास आउँछ होइन, अथवा कार्तिक महिना जुन छ होइन, त्यो महिनामा पनि स्वयं श्रीमती राधारानीको कृपा भए जस्तै अनि यो महिनामा चाहिँ भगवान् श्रीकृष्णको होइन एकदम अपार कृपा छ। त हामीहरूले भगवान्को होइन कुनै पनि साधन भजन भक्ति सेवामा आफूलाई जोडाउँछौँ होइन, दान तपस्यामा होइन जोडाउँछौँ भने के छ, यसको होइन अपार लाभ हुनेछ होइन यो समयमा। त हुन त भगवान्को भक्ति गर्नलाई कुनै पनि समय होइन अशुभ भन्ने हुँदैन होइन, जुनसुकै समयमा शुभ छ। किन यस्तो शुभ भन्दाखेरि किनभने भगवान्को लीलाहरू कुनै क्षण पनि रोकिँदैन होइन। जस्तो कि भगवान्को लीला अनगिन्ती ब्रह्माण्डभरि अथवा भगवान्को होइन जहाँ पनि कुनै पनि क्षण छैन कि भगवान्को लीला नभएको होइन, हरेक समय भगवान्को लीला हुन्छ। त्यस कारणले गर्दा त्यो हरेक क्षण शुभ मानिन्छ, कुनै समय पनि अशुभ भन्ने छैन। बस हामीहरूको अहिले भौतिक संसारमा प्रकृति यो तीन गुणको प्रभावमा भएको कारणले गर्दाखेरि अथवा हाम्रो चेतना अथवा समय होइन यो कारणले गर्दा हामीलाई अशुभ अशुभ अन्य कुराहरू ग्रह होइन प्रभावले, कर्मको प्रभावले अन्य कुराहरूले हामी शुभ अशुभ भनौँला। तर भगवान्को भक्ति गर्नलाई खासमा भक्तहरूको लागि कुनै समय अशुभ भन्ने छैन। हामीले वर्षभरि नै मजाले भक्ति गर्न सक्छ। तर तै पनि यो महिना चाहिँ पुरुषोत्तम महिना चाहिँ अझ अधिक होइन, जुन भगवान्ले स्वयं होइन वचन दिनुभएको छ। अनि यो महिनामा कि जसले पनि मेरो होइन मेरो प्रयास, मेरो सेवा गर्ने प्रयास गर्छ, मेरो भक्ति गर्ने प्रयास गर्छ, म त्यसलाई होइन कोटी कोटी लाभ दिन्छु। चाहे इभन होइन बाहिरको व्यक्ति नै किन होस्, कहिले पनि भक्ति नगरेको व्यक्ति किन नहोस् होइन, यदि उसले यो महिनामा भक्ति सुरुवात गर्छ, प्रारम्भ गर्छ भने उसलाई अपार लाभ मिल्नेछ, उसको भक्ति होइन यो बढेर जान्छ, तीव्र बढेर जान्छ भनेर भन्छ। फेरि हामीलाई क्वेसन आउला, त्यसो भए यो समयमा हामीले के गर्ने त भन्ने कतिलाई जिज्ञासा, कतिले होइन यो खोजी निधि गरेर सुन्ने होइन पढ्ने भन्ने चलन हुन्छ होइन। खोजी निधि गरेर पढ्दाखेरि अनि के आउँछ, धेरै कुराहरू आउन थाल्छ होइन, यो गर्नुपर्ने रे, त्यो गर्नुपर्ने रे, यसो गरे उसो गरे भन्ने धेरै कुराहरू आउँछ। अनि फेरि अनि गर्ने प्रयास गरौँ कि नगरौँ होइन, गऱ्यो भने के हुने कसो हुने, अब त्यो त्यस्तो खालको कन्फ्युजन आइरहन्छ। तर सिम्पल छ होइन, हामीहरूले होइन जस्तो कि होइन पुरुषोत्तम महिनामा के के गर्ने भनेर भन्दाखेरि त्यो हामीले पढ्दाखेरि अथवा सुन्न खोज्दाखेरि के भेटिन्छ भने बस सिम्पल के भेटिन्छ कि होइन अलिक हरेक दिन होइन अरू बेला होइन सुति अरू बेला नगरेको कुरा गर्नुपर्छ, अधिक कुराहरू गर्नुपर्छ होइन। जस्तै भक्तिको कुराहरू, जस्तै कि सबेरै उठ्नुपर्छ होइन, ब्रह्म मुहूर्तमा उठ्नुपर्छ अरे होइन, 3-4 बजी उठ्नुपर्छ, अनि भगवान्को नाम जप गर्नुपर्छ, भगवान्को कथा सुन्नुपर्छ अरे, अनि भगवान्को होइन भगवान्को सेवा मन्दिरमा होइन भगवान्को होइन दर्शन गर्ने होइन, भगवान्को होइन मन्दिरमा अथवा वैष्णवहरूलाई के गर्ने दान गर्ने होइन, यो सेवा गर्ने होइन, यी कुराहरू सुनिन्छ। तुलसी महारानीलाई हरेक दिन के गर्ने जल अर्पण गर्ने होइन, यो चाहिँ यी कुराहरू सुनिन्छ। जुन कुराहरू हामीले हरेक दिन गर्छौँ, जस्तै कि लसुन प्याज अथवा हुन्छ नि माछा मासु होइन नखानु पनि होइन, पापमय कुराहरूलाई चाहिँ त्याग्नुपर्छ होइन, जुवा तास खेल्नु हुँदैन होइन, अवैध सम्बन्ध राख्नु हुँदैन। यी यावत कुराहरू जुन हामीहरूले होइन भक्तिमा लागेर होइन जुन श्रील प्रभुपादजीले हामीलाई जे पनि सिकाउनु भएको छ यही कुराहरूलाई चाहिँ उनीहरूले घुमाइ फिराइ हुन्छ नि, एउटा भक्ति एउटा सिधा भगवान्सँग जोडिएको हुन्छ, अर्को कर्मकाण्डीय तरिकाले होइन दान तपस्या यो ध्यान अथवा खानपिन बार्ने यो अन्य कुराहरू आइरहेको हुन्छ। तर अन्तिममा यो सबै कुराहरू हामीलाई के लाग्छ भने फेरि यस्तो बाहिरी कुराहरू सुन्दाखेरि पुण्यको कुराहरू होइन, कसैलाई जल खुवाउने, कसैलाई अथवा होइन यो वृक्षारोपण गर्ने यस्तो यस्तो कुरा सुन्दा चाहिँ मन आकर्षित हुन्छ, किनभने हाम्रो मन त हुन्छ भौतिक संसारमै लिप्त छ, अनि त्यो कुराहरूले चाहिँ अझ बढी आकर्षण गर्छ। अनि खाना छोड्नु होइन अथवा यो गर्नु त्यो गर्नु, त्यो कुराहरूले हुन्छ नि वाह मैले तपस्या गरेँ, मैले भक्ति गरेँ भन्ने खालको हामीलाई चाहिँ त्यो हुन्छ नि आउँछ। तर वास्तवमा हामीले हरेक दिन प्रभुपादले अथवा हामीलाई इस्कनमा जे पनि होइन व्यवधान व्यवस्थाहरू गर्नुभएको छ, यो हरेक दिन यो चिज नै हुन्छ नि यो सबभन्दा उत्कृष्ट चिज छ होइन। जुन चिज हामीले हरेक दिन गरिरहेको छौँ त्यो हामीलाई के लाग्छ, सामान्य लाग्छ, हल्का रूपमा लाग्छ। अनि जुन चाहिँ हामीले राम्रोसँग गरिरहेको पनि हुँदैनौँ, वर्षभरि गरिरहेको छैनौँ, अनि अरू बेला पनि गर्दा हुन्छ, त्यो सिकेका छैनौँ, जानेका छैनौँ अथवा अभ्यास गरेका छैनौँ, वर्षभरि गरेकै छैनौँ, अरू बेला पनि गर्दैनौँ होइन। तर यो पुरुषोत्तम मास मात्रै होइन कि वर्षभरि नै गर्ने चिज हो, जुन हामीलाई हुन्छ पुरुषोत्तम मासमै गर्ने जुन फल छ हामी हरेक वर्ष हरेक दिन वर्षभरि नै गरिरहेका छौँ हामीलाई प्रभुपादले, किनभने जीवन मनुष्य जीवन एकदम छोटो छ अनि यो होइन कि 2 दिन 3 दिन अथवा 1 महिना गरेर हुन्छ नि के नै चिज हासिल हुने होइन, किनभने हामीको अभ्यास त के चाहिन्छ अनि जीवनभर चाहिन्छ अभ्यास। त्यो जीवनभरको अभ्यास चाहिँ हामीले के गर्नुपर्छ, अनि जुन हामीलाई होइन गुरुको शरण परेर हामी होइन एउटा सम्प्रदायमा रहेर गुरुको शरण परेर हामी जे पालन गरिरहेका छौँ त्यो गर्ने। अनि अधिक मासमा त्यही कुराहरूमा अलिकति अलिकति सोच विचार गर्ने, किनभने यो बेला चाहिँ कोटी कोटी होइन लाभ प्राप्त हुन्छ अथवा भगवान्को प्रिय महिना हो भन्ने त्यो मनमा राखेर के गर्नुपर्छ, आफूलाई सचेत बनाएर अनि स्मरण गराएर के गर्ने हरदम प्रयास गर्ने, अनि बाहिरी भौतिक क्रियाकलापहरू कम गर्ने होइन, अथवा सांसारिक क्रियाकलापहरूमा धेरै समय अलिक कम गरेर भगवान्को भक्तिलाई चाहिँ के तीव्र बढाउने, चाहे त्यो भगवान्को कथा सुन्नलाई होस्, कीर्तन गर्नलाई, नाम जप गर्नलाई, सेवा गर्नलाई, दान गर्नलाई होइन, अथवा जे पनि क्रियाकलाप होस् यो गर्नलाई। अब यसमा विशेष गरी पर्टिकुलरली के के गर्ने, अलिक ठ्याक्कै के गर्ने भनेर कतिले सोध्नुहुन्छ होइन। अब जस्तै भगवद् गीताको पुरुषोत्तम योग जुन अध्याय 15 छ होइन, भगवद् गीता पुरै पढेको राम्रो, तर कम्तीमा अध्याय 15 पढ्ने होइन, श्रीमद् भागवतमको विभिन्न होइन भगवान्को लीलाहरू ध्रुव महाराजको चरित्र होइन, प्रहलाद महाराजको चरित्र, त्यस्तै वृत्रासुरको चरित्र लगायत होइन सम्पूर्ण भागवतमै नै पढ्न सकिन्छ होइन। र यसरी हुन्छ हामीले गीता भागवतहरू होइन यो शास्त्रहरू अध्ययन गर्ने, नाम जप गर्ने, कम्तीमा सोह्रमाला ध्यानपूर्वक जप गर्ने, अनि सकिन्छ एक्स्ट्रा राउन्डहरू होइन यो समयमा जप्ने, अनि कसरी हुन्छ भगवान्कै सेवामा चाहिँ आफूलाई जोड्यो अनि जे कुराहरू गरिरहेको छु यसैलाई हुन्छ तीव्र रूपले होइन एकदमै मन लगाएर ध्यानपूर्वक गऱ्यौँ भने पनि हामीले के गर्छौँ, हामीले यही हरेक दिन पाइरहेको चिजबाट लाभ लिइरहेको छैनौँ, नाम जप ध्यानपूर्वक भइरहेको छैन, श्रवण ध्यानपूर्वक भइरहेको छैन होइन। तर यो समयमा कम्तीमा अब मैले यो वर्षभरि पाएको छु, अब यो महिना चाहिँ अलिकति मजाले गर्छु, अरू कुराहरू कम गरेर अनि भौतिक चर्चाहरू बाहिरी कुराहरू यताउता होइन प्रपञ्चमा नफसिकन म अब यो कुराहरूलाई चाहिँ के गर्छु, अब जुन मलाई गुरुले दिनुभएको छ यो चिजलाई म अलिकति राम्रोसँग पालन गर्छु भन्ने नै हुन्छ नि, अथवा गुरुको सेवामा राम्रोसँग गर्छु भन्ने अटुट गर्नु नै के हुन्छ यो महिनाको लाभ लिन सकिन्छ। किनभने हामीको जीवन त प्रभुपादको होइन आदेश पालन गर्नमा आधारित छ नि, हाम्रो भक्तिको होइन प्रगति प्रभुपादले अथवा गुरुले दिएको निर्देशन पालन गर्नमा आधारित छ। यो होइन कि आफ्नो मनमर्जीले कुनै हुन्छ नि यस्तो सुने यस्तो थाहा पाएँ म यो गर्छु भन्ने आधारले भक्तिको प्रगति हुने होइन। कुनै पनि दान तपस्या बल जप होइन साधन सेवा गुरुको निर्देशन भएर गुरुबाट आदेश लिएर मात्रै गरिन्छ भने त्यसको फल प्राप्त हुन्छ, आफ्नो मर्जीले गरेर फल प्राप्त हुँदैन। अनि हामीले इस्कनमा हरेक दिन जे पनि गरिरहेको छौँ यो के हो, कसको आदेश हो? श्रील प्रभुपादको आदेशमा गरिरहेको छौँ।
गुरुको आदेश छ यसमा। यो कसैले हुन्छ नि आफैले मन लागेर पनि गरेको होइन, अथवा कसैले भनेर पनि गरेको पनि होइन। होइन, गुरुको आदेश जे छ त्यही गरिरह। होइन, हामीले यो गर्नुपर्छ भन्दै गर्दा हामीहरूले भनेको होइन कि यो प्रभुपादको हो। प्रभुपादले गर भन्नुभएको छ, यही गरिदिने हामीले, होइन। निरन्तर भक्तसङ्गमा आऊ, होइन, निरन्तर नाम कीर्तन गर, भागवत श्रवण गर हरेक दिन, होइन, हरेक दिन मङ्गल आरती एटेन्ड गर, होइन। कुनै नौलो कुरा लाग्दैन, तर पनि यही हो गुरुको आदेश, होइन, जुन होइन सजिलो पनि छ, होइन, हरेक दिन होइन भगवान् होइन आरतीहरू भइहाल्यो, भगवान्को सेवा गर। अनि अर्को महत्त्वपूर्ण कुरा, सबै कुराहरू गरिरहेछ हरेक वर्ष वर्षभरि र अहिले पनि गर्न सकिहालिन्छ त्यो भन्ने लाग्छ भने अझ एक्स्ट्रा गर्ने चिज भनेको चाहिँ के हो भने प्रचार हो, होइन। श्रील प्रभुपादको पुस्तकहरू वितरण गर्ने, हरिनाम सङ्कीर्तनमा संलग्न हुने, होइन, बाटो बाटोमा गएर सकिन्छ भने बाटो बाटोमा गएर गर्ने, सकिँदैन भने कसैलाई हुन्छ व्यक्तिगत आफन्तहरूमा गर्ने, होइन, अथवा स्पोन्सर गरेर म यति गीता स्पोन्सर गर्छु, हजुर कसैलाई होइन बाँडिदिनुहोस्, होइन, कहाँ होइन को व्यक्तिलाई दिनुहुन्छ भनेर हुन्छ नि, यसरी यति किताब म दान गर्छु भनेर के गर्ने, स्पोन्सर गर्ने, अनि भक्तहरूले मजाले बाँडिदिनुहुन्छ कहीँ न कहीँ, होइन। पुस्तक वितरणमा यसरी मनोरञ्जन हुन्छ। हरिनाम सङ्कीर्तन, होइन, हरिनाम बढाउने, कीर्तन गर्ने, होइन, बाहिर हरिनाम सङ्कीर्तन जाने, अथवा मान्छेहरूलाई के गर्ने, होइन, प्रसादहरू बनाएर के गर्ने, खुवाउने, अनि मन्दिर बोलाउने, अनि प्रचारको क्रियाकलापलाई विभिन्न तरिका उपाय लगाएर हामीहरू के भन्छ प्रचारमा अघि बढ्नुपर्छ, विभिन्न कार्यक्रमहरू गर्नुपर्छ। त यसरी के हुन्छ, यो महिनाको चाहिँ अधिक लाभ होइन। हामीले जब गुरुको सेवा गर्छौँ नि, हामीहरूको तपस्या, हामीहरूको भजन अथवा हामीहरूको भक्ति भनेको गुरुको सेवा गर्नु हुनुपर्छ, अनि मात्रै फल प्राप्त हुन्छ। तर अब मैले खाइनँ, गुरुलाई के फरक पर्छ, त्यो खानुहोस् कि नखानुहोस्, होइन, अथवा होइन, अथवा बरु नखाएर होइन भगवान्को गुरुको सेवालाई मद्दत गर्छ भने त्यो पनि ठिकै हो। तर शरीर कमजोर बनाउनु, होइन, लफ्याएको पर्नु, अल्छी लाउनु, सुतेको सुते गर्नु, होइन, कम खाएर अनि यसले के लाभ दिन्छ, होइन। गुरुको सेवा होइन पुरै ध्यान दिएर गर्नु, होइन। प्रभुपादले त भन्नुहुन्छ एकादशी नै किन नहोस्, होइन, यदि हुन्छ नि के भने शक्ति चाहिन्छ अथवा हुन्छ नि कमजोर हुनुभन्दा टन्न खाने अनि प्रचार गर्ने अथवा होइन सेवा गर्ने भन्नुहुन्छ, होइन, पुस्तक वितरण गर्ने, हरिनाम गर्ने, होइन, त्यो हुन्छ भनेर भन्नुहुन्छ, होइन। र अर्को साथसाथै फेरि अब खानपिनको कुराहरूलाई फेरि जस्तो कि हाम्रो इन्द्रियहरू, हाम्रो यो हुन्छ नि शरीर के हुन्छ सक्रिय भयो भने फेरि अत्याधिक सक्रिय भयो भने पनि हाम्रो इन्द्रियहरू सक्रिय भयो भने पनि हामीहरू फेरि भजन साधन गर्न सक्दैन, होइन। त्यही भएर यसलाई शान्त पनि पार्नुपर्छ। त्यसको लागि भोजनहरू अथवा सुत्ने टाइम, खानेकुराहरू नियन्त्रण पनि गर्नुपर्छ। जस्तो कि धेरै गुलियो, धेरै भारी खायो भने के हुन्छ, थकान लाग्छ, नाम जप्दा होइन, सिधा बसेर जप्न सकिँदैन, होइन, ढल्किन मन लाग्छ, यता उता हुन्छ नि, अल्छी लाग्छ, त्यो पनि हो खानपिनले त्यो पनि असर गर्छ। र कसैले चाहिँ आफ्नो स्वास्थ्यलाई चाहिँ हुन्छ नि आफ्नो आवश्यकता अनुसार पुरा गरेर स्वस्थ राख्ने के गर्नुपर्छ, होइन, आफू भगवान्को साधना गर्छ, होइन। शरीरले भगवान्को भक्ति गर्नलाई चाहिँ के होस्, साथ दियोस्, त्यो अनुसारले हामी के गर्नुपर्छ, होइन, चाहे त्यो होइन युक्त आहार विहार हुन्छ, युक्त आहार र विहार अथवा सुत्ने कुरा, होइन, अथवा रमाइलो गर्ने कुरा गर्नुपर्छ भन्छ। र आजको जुन श्लोका छ प्रसङ्ग कपिल देवले होइन आफ्नो माता देवहूतिलाई जुन बताउँदै हुनुहुन्छ कि हामीले यसरी नै भगवान्को होइन सदैव होइन स्मरण गर्नुपर्छ, सदैव भगवान्को वरिपरि भएर भगवान्को सेवामा लाग्नुपर्छ भन्ने प्रसङ्ग छ। त्यहाँ चाहिँ उदाहरण दिनुहुन्छ कि श्री लक्ष्मीजीको प्रसङ्ग आउँछ, होइन, श्रीजीको लक्ष्मीजीको यहाँ उदाहरण छ। हर भक्तले के गरोस् भने लक्ष्मीजीले जस्तै भगवान्को सेवा गरोस् भन्नुहुन्छ, होइन, अथवा प्रयास गरोस्, होइन। लक्ष्मीजी होइन सबैले देख्नुहुन्छ कि भगवान् स्वयं होइन जलमा शयन गरिरहेको अवस्थामा लक्ष्मीजी चाहिँ भगवान्को होइन चरण होइन मसाज गरिरहेको, होइन मसाज गरिरहेको हामी देख्न पाउँछौँ। भनेको भगवान्को समीपमा रहेर निरन्तर भगवान्को सेवामा हुन्छ, एक पल पनि एक क्षण पनि भगवान्को सेवाबाट विमुख हुनुहुँदैन लक्ष्मीजी, निरन्तर भगवान्को सेवा एकदम निकट रहेर होइन भगवान्को सेवामा हुनुहुन्छ। त्यस्तै गरिकन भक्तहरूले पनि के गरून् भन्नुहुन्छ भने प्रभुपादले कि हर भक्त कुनै पनि सेवा होस्, होइन, जुन हामी इस्कनमा अथवा मन्दिरमा जुन सेवाहरू छ त्यो सबै सेवाहरू यसरी नै हुन्छ निकटमा रहेर, नजिकै रहेर, होइन, भक्तसँगै रहेर अथवा मन्दिरमै रहेर के गरोस्, होइन, मन्दिरको पेरिफेरीमा अथवा मन्दिरकै नजिक भएर मन्दिरमै भएर के गरोस्, होइन, यसरी नै भगवान्को नजिक भएर के गरोस्, भगवान्को सेवामा लागिरहोस्, होइन, लक्ष्मीजी जस्तै भगवान्को सेवामा लागिरहोस् भन्ने चाहनुहुन्छ, होइन भनेर भन्छ। त भगवान्को त भक्तिको लक्ष्मीजीको उदाहरणबाट हामीले सिक्नुपर्छ।
होइन, हामीले के गर्छौँ, यसो हुन्छ नि, बाहिर सिम्पल उदाहरण जस्तै बाहिर गयौँ, घर व्यवहार अथवा संसारमा डुल्न थाल्यो भने, बाहिर क्रियाकलापमा लाग्यो भने के हुन्छ, हामी हराउँछौँ, त्यहीको चिजले हामीलाई छोपिदिन्छ, ढाकिदिन्छ होइन, त्यही कुराहरूमा हामी अल्झिन्छौँ। तर मन्दिरको वरिपरि अथवा मन्दिरमै आउने जाने अथवा यो कुराहरूलाई बढाउँदै अथवा यही चिजमा हामी वरिपरि रह्यौँ भने घर व्यवहार पनि ठिक्क ठाक चलाउँदै गर्ने, त्यसको साथसाथै भगवान्को लक्ष्मी जस्तै भगवान्को सेवामा निरन्तर लागिरहने, निरन्तर लागिरहने होइन। त यसरी हामी के गर्न्छौँ, लक्ष्मीजीको सेवा गर्छौँ। यहाँ प्रभुपादजीले अझ यहाँ पनि के भन्नुभएको छ भने कि लक्ष्मीजी जो हुनुहुन्छ होइन, उहाँ चाहिँ ब्रह्माजीको के हुनुहुन्छ, स्वयं ब्रह्माको आमा हुनुहुन्छ भनेर यहाँ भन्नुभएको छ होइन। जो चाहिँ लक्ष्मीजी भनेको अब कसरी भन्दाखेरि अब हुन त ब्रह्माजीको प्रकट स्वयं होइन भगवान्बाट, भगवान् विष्णु, गर्भोदकशायी विष्णुबाट भएको। गर्भोदकशायी विष्णु, अब विष्णु पनि तीन प्रकारको हुनुहुन्छ, सबैलाई होइन अवगत होला। सुरुमा पहिलो विष्णु हुनुहुन्छ महाविष्णु होइन, जो विष्णुबाट चाहिँ अनगिन्ती ब्रह्माण्डहरू प्रकट हुन्छ, जति ब्रह्माण्डहरू छ प्रकट हुन्छ। श्वास बाहिर फ्याँक्दा प्रकट अनि श्वासभित्र लिँदा अप्रकट हुन्छ। अनि त्यसपछि त्यो प्रकट भइसकेपछि जो ब्रह्माण्ड छ त्यो हरेक ब्रह्माण्डमा फेरि विष्णु के अरे महाविष्णु आफूलाई विस्तार गरेर भित्र छिर्नुहुन्छ। अनि त्यहाँ होइन जलमा शयन गर्नुहुन्छ, होइन गर्भोदक शयन, जलमा शयन गर्नुहुन्छ, होइन विश्राम गर्नुहुन्छ। त्यो भनेको चाहिँ गर्भोदकशायी विष्णु हुनुहुन्छ। अनि जो चाहिँ लक्ष्मीजी होइन सेवा गरिराख्नुहुन्छ र जसको चरण सरी नाभिबाट होइन, नाभिबाट के हुन्छ, कमलको फुल उत्पन्न हुन्छ, कमलको डाँठ उत्पन्न हुन्छ, कमलको बोट उत्पन्न हुन्छ र जहाँ चाहिँ कमलको फुलबाट चाहिँ के हुन्छ, ब्रह्माजीको जन्म हुन्छ, प्रकट हुन्छ। स्वयं भगवान् विष्णुबाट हुन्छ। भगवान् त्यही भएर होइन, त स्वयं त्यही भएर भनिन्छ कि भगवान्लाई होइन कसैको सृष्टि कसैको जन्म गर्नु पर्यो भने होइन लक्ष्मीजीको सहायता चाहिँदैन होइन। जसरी संसारमा त पुत्र सन्तान जन्माउनु पर्यो भने के हुन्छ, स्त्री पुरुष दुवै चाहिन्छ। तर भगवान् चाहिँ के हुन्छ, सक्षम हुनुहुन्छ होइन। भगवान्ले आफ्नो नाभिबाट कमलको फुल होइन, कमलको फुलबाट ब्रह्माजी प्रकट गर्नुहुन्छ होइन। त्यही भएर लक्ष्मीजीको पनि सहारा चाहिँदैन होइन। त्यही भएर तर पनि भगवान् होइन ब्रह्माजीलाई चाहिँ के हुन्छ, लक्ष्मीजीको होइन पुत्रको रूपमा चाहिँ यहाँ यसरी बताइन्छ भनेर पनि भन्नुहुन्छ, माता हुन्छ भन्छ। अनि लक्ष्मीजी भनेको स्वयं होइन भगवान्को शक्ति हुनुहुन्छ होइन। भगवान्को जति पनि ऐश्वर्य अथवा शक्ति छ लक्ष्मीजी सबैले चिन्नुहुन्छ। लक्ष्मीजी भनेको होइन हामीहरूलाई चाहिँ अब भौतिक संसारमा धन सम्पत्ति पैसा दौलतको लागि लक्ष्मीजीको आराधना गर्ने, पूजा गर्ने, लक्ष्मीजी मेरो घरमा वास गरून्, लक्ष्मीजी मेरो घरमा होइन प्रवेश गरून् भनेर अनेक है लक्ष्मी पूजा लगायत अनेक कुराहरू गर्छौँ हामी होइन। हामीहरू लक्ष्मीजीको लागि एकदम कामना गर्छौँ होइन। अब प्रपञ्च रूपमा सिधै भगवान् लक्ष्मी गर्छौँ, तर यो चाहिँ भौतिक रूपले गर्छौँ हामीहरू होइन, भौतिक लाभको लागि गर्छौँ। तर भक्तहरूले चाहिँ लक्ष्मीजीको कसरी ध्यान गर्नुहुँदो रहेछ, लक्ष्मीजी चाहिँ भगवान्को सेवामा हुनुहुन्छ, म पनि लक्ष्मीजी जस्तै भगवान् नारायणको सेवा गर्छु, भगवान् कृष्णको सेवा गर्नुपर्छ भनेर गर्नुपर्छ। अनि फेरि जुन पनि लक्ष्मीजी पनि हामीसँग छ होइन, लक्ष्मीजी भनेको केवल भगवान्को सेवाको लागि। त्यही भएर हामीले के बुझ्नुपर्छ, हामीसँग जे पनि ऐश्वर्य धन सम्पत्ति जे पनि सुविधा छ यो सबै कसलाई अर्पण गर्नुपर्छ, भगवान्लाई अर्पण गर्नुपर्छ होइन। किनभने होइन लक्ष्मी जहिले कसको साथमा हुनुहुन्छ, नारायणको साथमा हुनुहुन्छ होइन। भगवान्को शक्ति जहिले भगवान्कोसँग हुनुहुन्छ भने जस्तै अनि हामीहरूसँग जे पनि छ सबै कुराहरू चाहिँ भगवान्लाई चाहिँ सेवा गर्नुपर्छ। अनि लक्ष्मीको चाहना गर्ने तर नारायण नचाहने, अनि भगवान्को शक्ति चाहने तर भगवान्लाई नचाहने, त्यस्तो कुराहरू चाहिँ सम्भव छैन। किनभने लक्ष्मी चाहिँ भगवान्को साथ छोड्नु नै हुँदैन, एक क्षण पनि छोड्नु हुँदैन, किनभने पूर्ण रूपले सेवामा हुनुहुन्छ भने छोड्नु हुँदैन। त्यसै गरेर तर हामी यदि लक्ष्मीजीलाई धनलाई अथवा ऐश्वर्यलाई यदि भगवान्देखि टाढा लाउन चाहन्छौँ भने चाहिँ हामीले के गरेका छौँ, हाम्रो मूर्खता हो, दुष्प्रयास हो, हामीहरूको अपराध हो होइन। यो चाहिँ हामीहरूको अपराध होइन, दुष्प्रयास हो। अनि अलग गर्न खोज्नु होइन, लक्ष्मीजीलाई चाहिँ अलग गर्न खोज्नु, यो चाहिँ हामीको दुष्प्रयास हो। तेरो बुझ्नुमा चाहिँ हामीसँग जे पनि छ सबै के हुनुपर्छ, भगवान्को सेवामा चाहिँ हामीले लगाउनुपर्छ भनेर चाहिँ यहाँ बुझ्न सकिन्छ। तर त्यही हो भगवान्को सेवा। हामीहरूको जीवनको ध्येय, मनुष्य जीवनको लक्ष्य भनेको पुरुषोत्तम मासको हामीहरूको लक्ष्य भनेको के हुनुपर्छ, हर बखत सेवामा। कसरी हुन्छ लक्ष्मीजीको सेवामा, लक्ष्मीजीले जसरी सेवा गर्नुहुन्छ त्यसै गरी नै भगवान्को सेवामा आफ्नो जीवनलाई चाहिँ केन्द्रबिन्दु बनाएर जीवन अगाडि बढाउनुपर्छ। कसरी हुन्छ सेवा, कसरी हुन्छ हृदयदेखि नै, जस्तो कि बाहिरीबाट त गरिन्छ तर हृदयबाट सेवा गर्ने भाव चाहिँ हामीले के गर्नुपर्छ, बढाउनुपर्छ निरन्तर होइन, निरन्तर होइन सेवा गरेर, नाम जप गरेर होइन, श्रवण गरेर, यो विभिन्न क्रियाकलापहरू गरेर चाहिँ हामी के गर्नुपर्छ, भगवानको सेवामा लाग्नुपर्छ। अनि यो नै हो होइन वास्तविक जीवनको सुख भनेको है। भौतिक सुख, बाहिरी हुन्छ नि सन्तुष्टि, भौतिक आनन्द होइन, भौतिक लाभ, यो चिजको लागि दौडेर काम छैन। अनि यो चिजले हामीले संसारमा फसाउँछ। अनि वास्तविक धन भनेको त होइन भगवान्प्रतिको सेवा भाव, भगवान्लाई सेवा गर्ने जुन इच्छा छ होइन, अथवा भगवान्मा जति समर्पण हुने इच्छा छ होइन, यो नै हाम्रो वास्तविक धन होइन। वास्तविक धन भनेको यो हो होइन, भगवान्सँग जोडिने, भगवान्लाई प्राप्त गर्ने होइन, भगवान्को धाम जाने होइन, यो अभिलाषा होइन नै हाम्रो वास्तविक धन हो। अनि भौतिक संसारबाटको अथवा मोह आसक्तिको बन्धनबाट चाहिँ छुटकारा मुक्त हुनु होइन, भौतिक होइन जे पनि चिजहरू छ भगवान्को सेवामा लगाउनु होइन, मेरो अथवा हुन्छ नि आफ्नो भन्ने होइनबाट निस्किएर भगवान्को अथवा गुरुको वैष्णवको भवनमा जानु होइन, आफ्नो स्वार्थ आफ्नो होइन सबै त्यागेर, आफ्नो इच्छाहरू त्यागेर गुरुको इच्छालाई आफ्नो इच्छा मान्नु, गुरुको सेवालाई नै आफ्नो दायित्व कर्तव्य होइन ठान्नु होइन, भगवान्को सेवा नै सब थोक भन्ने ठान्नु। यसरी सोचेर होइन के गर्नुपर्छ, हामीले चाहिँ आफ्नो दिनचर्या बिताउनु चाहिँ पुरुषोत्तम मासमा पनि यसरी है लक्ष्मीजीलाई स्मरण गरेर हामी निरन्तर के गर्नुपर्छ, भगवान्को सेवामा लागिरहनुपर्छ है त। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय।